विशेष परिस्थितिमा हुन लागिरहेको निर्वाचन र अब 84मा हुने कुरा 82मा भयो, जेनजी आन्दोलन, त्यसपछि राजनीतिक दलहरूले जुन अहिले हिजोदेखि रस्साकस्सीका साथ जुन उम्मेदवारहरू छनौट गरिरहेछन् देख्दाखेरि अलि फरक। अब किनभने जेनजी आन्दोलनले गर्दा अलिअलि जेनजी पनि घुसाउनु पर्यो, पुराना मान्छेहरू पनि राख्नु पर्यो, बिचका मान्छेहरू हुनाले यसपटक सबै राजनीतिक दलले जो उम्मेदवार उठाइरहेका छन् अलिक विचित्र टाइपका। पुराना पार्टीका कुरा गर्दा त एमाले, त्यसपछि गएर काङ्ग्रेस, त्यसपछि गएर अब अहिले माओवादीको कुरा त नगरौँ, नेकपा होइन। अब उहाँहरू तिनवटा पुराना एउटा स्थापित दल, उहाँहरूले पुरानै शैलीमा आफ्नै ढङ्गबाट जान खोज्नु भएको थियो। तर नेपाली काङ्ग्रेसमा हालसालै गगन थापाले गरेको एउटा विद्रोह महाधिवेशनले नयाँ ल्याएर काङ्ग्रेसमा पनि केही नयाँ मान्छेहरू प्रवेश देख्छु म। र त्यो बाहेक त अब रासपा एउटा नयाँ पार्टी पनि नयाँ मान्छे ल्याएको त रासपाले नै हो। अब अरू पार्टीमा अब एमालेमा पनि 40% चाहिँ के अरे यो नयाँ मान्छेहरूले पाए भन्ने बिहान मात्रै म अध्ययन गर्दै थिएँ, किनकि मैले अहिले निर्वाचनलाई एकदम नजिकबाट अध्ययन, मलाई लाग्छ सबै पार्टीमा अब भनौँ न काङ्ग्रेसभित्रको आन्तरिक कलहमा अब नेकपाभित्र पनि त्यहाँ विभिन्न 17-18वटा दलहरू साना ठुला मिलाएर बनाएको अवस्था र एमालेमा भित्र पनि हालै सम्पन्न महाधिवेशनले दुईवटा चाहिँ गुट बनेको अवस्थामा एउटा गुटका मान्छेहरू चाहिँ समावेश नभएको भन्दा त्यहाँभित्र पनि आन्तरिक किचलो भन्नाले अहिले प्रमुख तीन दलभित्र चाहिँ त्यति स्पष्ट र राम्रोसँग उम्मेदवार छनौट गर्न पाएको जस्तो देखिँदैन। कम्युनिस्टले बोल्ने भनेको भाषा के भने यो एजेन्ट हो, यो यस्तो हो, उस्तो त्यसो भन्ने। उहाँहरू एउटा राजनीतिमा लागेको मान्छे तपाईँको पार्टीमा अथवा तपाईँको देशमा केही गर्छु भनेर अथवा केही उनीहरू योगदान दिन्छु भन्ने हिसाबले आउनुभएको। अब त्यो एजेन्ट भन्ने कुरा, उनीहरू दलाल भन्ने कुरा, यस्ता यस्ता शब्दहरू चाहिँ यो कम्युनिस्टहरूले अध्ययन गर्दाखेरि ल्याउने चाहिँ शब्दहरू हुन्। त्यतातिर हामी नलागौँ। अब जो निर्वाचनमा म यहाँ राजनीति गर्छु, यहाँकै समाज अथवा देशको लागि केही गर्छु भन्ने मान्छेहरू नै हुन् भन्ने लाग्छ मलाई चाहिँ। म चाहिँ अलिक पोजिटिभ ढङ्गबाट हेर्छु उनीहरूलाई। नेपालमा तिनवटा कुराले भयो। नेपालमा के भयो भन्नु होला भने नेपालमा भू राजनीति एउटा सधैँ खेलिरहने, नेपालको इतिहासमै भू राजनीति भयो। अर्को एउटा बाह्य हस्तक्षेप, अदृश्य बाह्य हस्तक्षेप भन्छु, र अर्को चाहिँ हाम्रो यो आन्तरिक कलह, हामी कमजोर भएको कारणले गर्दा, यो तिनवटा कारणले गर्दाखेरि नेपालको राजनीतिको अवस्था चाहिँ बिग्रदै गएको होइन। म फेरि तपाईँलाई दोहोऱ्याउँछु, भू राजनीतिक कारण र तपाईँको चाहिँ बाह्य हस्तक्षेप र हामी हाम्रा नेताहरूको राजनीतिक अडान नभएका कारण आज यो अवस्था आएको हो भन्ने मलाई लाग्छ। यो मेरो पनि विश्लेषण हो, चिनियाहरूको पनि विश्लेषण यही हो। छिमेकी पर्दाखेरि अब हामीलाई अमेरिकाले, हामीलाई चीनले, हामीलाई भारतले यहाँ कुनै न कुनै रूपमा हस्तक्षेप गर्यो भन्ने कुरा छ, भन्ने कुरा मात्रै होइन, अब देखियो पनि, पछिल्लो समय देखियो पनि होइन। अब जेनजी आन्दोलनमा चाहिँ पश्चिमाहरूको धेरै प्रभाव पर्यो भन्ने कुरा चाहिँ आयो। अब त्यसमा चाहिँ भारत र चीनले थाहै पाएनन् भन्ने कुरा पनि आयो, थाहै पाएनन् रे, भारतले पनि थाहा पाएन, चीनले पनि नेपालमा यस्तो खालको आन्दोलन हुन्छ भन्ने कुरा त उनीहरूलाई केही पनि जानकारी थिएन नि त होइन। अब थिएन भन्ने कुरा त्यो हिसाबले नेपाल जहिले पनि यो भू राजनीतिक खेलको एउटा यो क्षेत्र हो भन्ने कुरा चाहिँ यो आन्दोलन र अहिले आन्दोलनपछि बनेको सरकार, त्यसपछि अहिलेको यो निर्वाचनमा देखिएको चाहिँ छ। केपी शर्मा ओलीको नेपाली राजनीतिमा योगदान त छ नि त होइन। उहाँले धेरै बोल्नुभयो, अनावश्यक बोल्नुभयो, उहाँ धेरै बोलेर उहाँले चाहिँ हुने नहुने कुरा, गर्न सक्ने कुरा नसक्ने कुरा धेरै गरेर उहाँप्रति मान्छेको नैराश्यता बढेको हो नि त। तर एउटा राजनीतिक हिसाबले त उहाँ त एउटा आन्दोलन पार्टी, एउटा चाहिँ एउटा देशका त प्रमुख नेता हो नि त होइन। अब उहाँले गरेका बोलेका कुराले समाजमा परेको अथवा देशमा परेको प्रभावले उहाँको पार्टी उहाँभित्र परेको बेग्लै कुरा हो। तर त्यस्तो कुरा सङ्केत गर्नु भनेको त हामी अध्ययन गर्ने अध्येता र हामी विश्लेषकहरूले चाहिँ त्यो कुरालाई एकदम मार गरेको। मैले भन्दा पनि अझ त्यहाँ चिनियाहरूले मलाई प्रश्न सोधे, केपी ओलीले भनेको त्यो अर्थ के हो, बुझेन नि त उनीहरूले, अर्थ के हो, त्यो पैसा भनेको के हो होइन, भारतीय पैसा हो कि चिनिया पैसा हो कि अमेरिकन पैसा हो कि भनेर मानिसहरूले प्रश्न गर्न थालेका छन्।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ अध्येता एवं विश्लेषक भरत शर्मा। भरत सर, स्वागत छ यहाँलाई।
नमस्कार कृष्णजी, नमस्कार।
अब तपाईँ नेपालमा भन्दा बढी चाइनामा बस्नुहुन्छ, चाइनामा के गर्नुहुन्छ खास?
चाइनामा म युनान विश्वविद्यालयमा पढाउँछु। म युनान विश्वविद्यालयमा नेपाल पढाउँछु। नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको संस्कृति, नेपाली समाज चाहिँ चिनिया विद्यार्थीहरूलाई पढाउने काम गर्छु, जहाँ नेपाली भाषामा स्नातक र स्नातकोत्तर एमए पढ्ने चिनिया विद्यार्थीहरू छन्। विगत 6 वर्षदेखि म त्यहाँ कार्यरत छु।
अब तपाईँ धर्म संस्कृतिदेखि समाज राजनीति प्रत्येक कुराको जानकार हुनुहुन्छ, नेपाल विदेश सबै कुरा। अब नेपालमा पनि चाइनामा पनि बसेर तपाईँ विश्व निहालिरहनु भएको छ। अब अहिले हाम्रो देशमा राजनीतिक सरगर्मी निकै बढेको छ। फागुन 21 गतेको चुनावको निम्ति टिकट वितरण भएको छ, उम्मेदवारी दर्ता भइसकेको छ, होइन? अब यो विभिन्न दलका उम्मेदवारहरू हेर्दा कस्ता किसिमका उम्मेदवार पाउनुभयो, तपाईँलाई कस्तो लाग्यो?
अहिले यो विशेष परिस्थितिमा हुन लागिरहेको निर्वाचन र अब 84मा हुने कुरा 82मा भयो, जेनजी आन्दोलन, त्यसपछि राजनीतिक दलहरूले जुन अहिले हिजोदेखि रस्साकस्सीका साथ जुन उम्मेदवारहरू छनौट गरिरहेछन् देख्दाखेरि अलि फरक, अब किनभने जेनजी आन्दोलनले गर्दा अलिअलि जेनजी पनि घुसाउनु पर्यो, पुराना मान्छेहरू पनि राख्नु पर्यो, बिचका मान्छेहरू भन्नाले यसपटक सबै राजनीतिक दलले जो उम्मेदवार उठाइरहेका छन् अलिक विचित्र टाइपका, अब कहीँ अब नयाँ मान्छेहरू अब कुनै पार्टीले अलिक बढी ल्याउन खोजिरहेका छन्, पुरानाहरूले पनि गर्न खोजिरहेका छन्, तर अलिकति मिक्स भएको जस्तो, अलि अनौठो, अलि फरक किसिमको चाहिँ अनुभव गरिराखेको छु सबै पार्टीहरूमा।
सबैभन्दा राम्रोसँग कुन पार्टीले चाहिँ उम्मेदवार चयन गरे जस्तो लाग्छ?
अब ठ्याक्कै अब चाहिँ अब पुराना पार्टीका कुरा गर्दा त एमाले, त्यसपछि गएर काङ्ग्रेस, त्यसपछि गएर अब अहिले माओवादीको कुरा त नगरौँ, नेकपा, होइन? अब उहाँहरू तिनवटा पुराना एउटा स्थापित दल, उहाँहरूले पुरानै शैलीमा आफ्नै ढङ्गबाट जान खोज्नु भएको थियो। तर नेपाली काङ्ग्रेसमा हालसालै गगन थापाले गरेको एउटा विद्रोह महाधिवेशनले नयाँ ल्याएर काङ्ग्रेसमा पनि केही नयाँ मान्छेहरू प्रवेश देख्छु म। र त्यो बाहेक त अब रासपा एउटा नयाँ पार्टी पनि नयाँ मान्छे ल्याएको त रासपाले नै हो। अब अरू पार्टीमा अब एमालेमा पनि 40% चाहिँ के अरे यो नयाँ मान्छेहरूले पाए भन्ने बिहान मात्रै म अध्ययन गर्दै थिएँ, किनकि मैले अहिले निर्वाचनलाई एकदम नजिकबाट अध्ययन गरिराखेको छु। किनकि मेरो अब आगामी अब आउने विद्या सेमेस्टरमा चाहिँ मैले नेपालको राजनीतिबारे विद्यार्थीहरूलाई पढाउनु पर्ने भएको हुनाले मैले हरेक दिन नेपालको राजनीतिलाई विभिन्न ढङ्गबाट विश्लेषण अथवा विश्लेषकहरूले गरेका कुराहरूलाई अध्ययन गर्दा मलाई लाग्छ सबै पार्टीमा अब भनौँ न काङ्ग्रेसभित्रको आन्तरिक कलहमा अब नेकपाभित्र पनि त्यहाँ विभिन्न 17-18वटा दलहरू साना ठुला मिलाएर बनाएको अवस्था र एमालेमा भित्र पनि हालै सम्पन्न महाधिवेशनले दुईवटा चाहिँ गुट बनेको अवस्थामा एउटा गुटका मान्छेहरू चाहिँ समावेश नभएको भन्दा त्यहाँभित्र पनि आन्तरिक किचलो भन्नाले अहिले प्रमुख तीन दलभित्र चाहिँ त्यति स्पष्ट र राम्रोसँग उम्मेदवार छनौट गर्न पाएको जस्तो देखिँदैन।
अब यो उम्मेदवारका अनुहारहरू हेर्दा यो विदेशीका भरिया, विदेशीका एजेन्ट जस्ता लाग्ने त्यस्ता उम्मेदवार पनि देख्नुभयो।
हजुर। होइन, त्यो त हेर्नुहोस् यो भाषा हो, यो कम्युनिस्टको भाषा बोल्नु हो होइन। कम्युनिस्टले बोल्ने भनेको भाषा के भने यो एजेन्ट हो, यो यस्तो हो, उस्तो त्यसो भन्ने। उहाँहरू एउटा राजनीतिमा लागेको मान्छे तपाईँको पार्टीमा अथवा तपाईँको देशमा केही गर्छु भनेर अथवा केही उनीहरू योगदान दिन्छु भन्ने हिसाबले आउनुभएको। अब त्यो एजेन्ट भन्ने कुरा, उनीहरू दलाल भन्ने कुरा, यस्ता यस्ता शब्दहरू चाहिँ यो कम्युनिस्टहरूले अध्ययन गर्दाखेरि ल्याउने चाहिँ शब्दहरू हुन्। त्यतातिर हामी नलागौँ। अब जो निर्वाचनमा म यहाँ राजनीति गर्छु, यहाँकै समाज अथवा देशको लागि केही गर्छु भन्ने मान्छेहरू नै हुन् भन्ने लाग्छ मलाई चाहिँ। म चाहिँ अलिक पोजिटिभ ढङ्गबाट हेर्छु उनीहरूलाई।
तर हामी कहाँ त धेरैजसो परिवर्तन विदेशीकै प्रभावमा, विदेशीकै दबावमा, विदेशीकै इसारामा, उनीहरूकै खेलमा हुन्छ भन्छन् नि।
त्यो त यस्तो भयो सर, यो त के भयो भन्दाखेरि नेपालमा तिनवटा कुराले भयो। नेपालमा के भयो भन्नु होला भने नेपालमा भू राजनीति एउटा सधैँ खेलिरहने, नेपालको इतिहासमै भू राजनीति भयो। अर्को एउटा बाह्य हस्तक्षेप, अदृश्य बाह्य हस्तक्षेप भन्छु, र अर्को चाहिँ हाम्रो यो आन्तरिक कलह, हामी कमजोर भएको कारणले गर्दा, यो तिनवटा कारणले गर्दाखेरि नेपालको राजनीतिको अवस्था चाहिँ बिग्रदै गएको होइन। म फेरि तपाईँलाई दोहोऱ्याउँछु, भू राजनीतिक कारण र तपाईँको चाहिँ बाह्य हस्तक्षेप र हामी हाम्रा नेताहरूको राजनीतिक अडान नभएका कारण आज यो अवस्था आएको हो भन्ने मलाई लाग्छ। यो मेरो पनि विश्लेषण हो, चिनियाहरूको पनि विश्लेषण यही हो। तिनवटा कुराको कारणले गर्दाखेरि नेपाल चाहिँ यो अवस्थामा पुग्यो। त्यस कारणले गर्दाखेरि अब हामीले ल्याएको निम्ति आएको अवस्था भयो त भन्नै पर्यो नि सर। हाम्रो छिमेकी पर्दाखेरि अब हामीलाई अमेरिकाले, हामीलाई चीनले, हामीलाई भारतले यहाँ कुनै न कुनै रूपमा हस्तक्षेप गर्यो भन्ने कुरा छ, भन्ने कुरा मात्रै होइन, अब देखियो पनि, पछिल्लो समय देखियो पनि होइन। अब जेनजी आन्दोलनमा चाहिँ पश्चिमाहरूको धेरै प्रभाव पर्यो भन्ने कुरा चाहिँ आयो।
अब त्यसमा चाहिँ भारत र चीनले थाहै पाएनन् भन्ने कुरा पनि आयो, थाहै पाएनन् रे, भारतले पनि थाहा पाएन, चीनले पनि नेपालमा यस्तो खालको आन्दोलन हुन्छ भन्ने कुरा त उनीहरूलाई केही पनि जानकारी थिएन नि त, होइन? अब थिएन भन्ने कुरा त्यो हिसाबले नेपाल जहिले पनि यो भू राजनीतिक खेलको एउटा यो क्षेत्र हो भन्ने कुरा चाहिँ यो आन्दोलन र अहिले आन्दोलनपछि बनेको सरकार, त्यसपछि अहिलेको यो निर्वाचनमा देखिएको चाहिँ छ।
जस्तो त्यसका उदाहरणहरू।
अब त्यसको उदाहरण भने त तपाईँको भनौँ न, अब अस्ति भर्खर एउटा चाहिँ नेकपा एमालेका अध्यक्षले एउटा कार्यक्रममा भन्नुभयो, झापा जिल्लामा चाहिँ एउटा अदृश्य हामीले नचिनेको पैसा चाहिँ फ्यालेर चुनाव हुँदैछ भनेर उहाँले सङ्केत गर्नुभयो। एउटा त्यत्रो ठुलो पार्टीको एउटा नेता, पूर्व प्रधानमन्त्री, देशको लागि अब उहाँ यत्रो चाहिँ गरिसक्नु भएको भनेर जेसुकै भयो भने केपी शर्मा ओलीको नेपाली राजनीतिमा योगदान त छ नि त, होइन? उहाँले धेरै बोल्नुभयो, अनावश्यक बोल्नुभयो, उहाँ धेरै बोलेर उहाँले चाहिँ हुने नहुने कुरा, गर्न सक्ने कुरा नसक्ने कुरा धेरै गरेर उहाँप्रति मान्छेको नैराश्यता बढेको हो नि त। तर एउटा राजनीतिक हिसाबले त उहाँ त एउटा आन्दोलन पार्टी, एउटा चाहिँ एउटा देशका त प्रमुख नेता हो नि त, होइन? अब उहाँले गरेका बोलेका कुराले समाजमा परेको अथवा देशमा परेको प्रभावले उहाँको पार्टी उहाँभित्र परेको बेग्लै कुरा हो। तर त्यस्तो कुरा सङ्केत गर्नु भनेको त हामी अध्ययन गर्ने अध्येता र हामी विश्लेषकहरूले चाहिँ त्यो कुरालाई एकदम मार गरेको। मैले भन्दा पनि अझ त्यहाँ चिनियाहरूले मलाई प्रश्न सोधे, केपी ओलीले भनेको त्यो अर्थ के हो, बुझेन नि त उनीहरूले, अर्थ के हो, त्यो पैसा भनेको के हो, होइन? भारतीय पैसा हो कि चिनिया पैसा हो कि अमेरिकन पैसा हो कि भनेर मानिसहरूले प्रश्न गर्न थालेका छन्। यो एउटै मात्रै उदाहरण यो हो, अरू पनि छन्, अरू पनि देखे।
उहाँले त त्यो भनेर रासोपातर्फ इङ्गित गर्नुभएको, अझै स्पष्ट रूपमा बालेनलाई भन्नुभएको।
हजुर हो, रासपा पार्टीलाई चाहिँ अब विशेष गरी अब नेकपा एमालेका अध्यक्ष अरू मानिसहरूले पनि अब पश्चिमाबाट सञ्चालित भनेर आरोप लगाएका छन्। अब त्यसमा चाहिँ आरोप चाहिँ हो सर, अब त्यसलाई पुष्टि गर्ने आधारहरू त अब हेर्दै जानुपर्छ। अहिले नि ठ्याक्कै त्यसै भनिहाल्नु चाहिँ हामी जतिको मान्छेले त्यसै सबैलाई भनिहाल्नु हुँदैन, किनभने त्यहाँ अध्ययन विश्लेषण अथवा उनीहरूको काम गर्ने तरिकाबाट केही फरक आयो भने बेग्लै कुरा हो, तर अब आरोप चाहिँ छ।
अब यो बारबारा फाउन्डेसनसँगको कनेक्सनले पुष्टि गर्दैन त्यो कुरा।
अब बारबारा फाउन्डेसन भन्ने एउटा सानो संस्था हो सर, धेरै धेरै यहाँ बारबारा फाउन्डेसन बारबारा फाउन्डेसन भन्ने हो। उहाँ पनि नेपालमै बसेको एउटा लेडी हो, होइन? उहाँ नेपाली भाषा बोलेको, त्यो पछि उहाँले के के गर्नुभयो, किनभने अमेरिका भनेको एउटा ठुलो अन्तर्राष्ट्रिय भू राजनीतिमा खेल्ने चिज हो, त्यसको एउटा सानो संस्था हो, त्यसलाई मात्रै आरोप म चाहिँ त्यसलाई लाग्दैन, त्यही एउटा फाउन्डेसनकै यहाँ रोल छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। अरू पनि छन्।
अहिले के पनि भयो भने त्यही फाउन्डेसनमा कनेक्ट भएका नेताहरू मन्त्री बने, अहिले चुनावको बेला ती सबै मन्त्री राजीनामा गएर उम्मेदवार बनेका छन्।
हो, त्यो चाहिँ अलिक अनौठो लाग्यो, हेर्नुहोस् अनौठो लाग्यो।
हेर्नुहोस्।
अहिलेका आदरणीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हेर्नुहोस् त, सरकारको प्रवक्ताले नै त्यसो गर्नुभयो, होइन? अब एउटा एकदम चाहिँ ऊर्जाशील सबै गरेको, सबैले मानेको, जनताले मानेको ऊर्जा मन्त्रीले पनि त्यो खालको एउटा चाहिँ सत्तामा बसेरै राजनीतिक दलहरूसँग सहकार्य गर्दै एउटा धोका दिनुभयो। आजै मात्रै महावीर पुन एउटा, होइन, अब उहाँले पनि त्यो के भने एउटा समयमा साथ नदिने भनेको, अथवा यो जम्मा एक महिना त बाँकी थियो, 6 महिना देशको लागि एउटा निर्वाचन गर्छु र देशको एउटा सञ्चालन गर्छु भन्ने पात्रहरूले, चारजना पात्रहरूले चाहिँ यी चारजना जो मन्त्री भएकाहरूले जे जे निर्णय गरे मेरो दृष्टिकोणमा चाहिँ गलत गरे भन्ने लाग्छ।
हो,
उहाँहरूले त्यो गर्नु हुँदैन, उहाँहरूलाई चुनाव लड्न पनि दिन नहुने, उहाँहरूले किनभने सत्ताको दुरुपयोग अथवा तपाईँको उहाँहरू जतिको मानिसहरूले चाहिँ एउटा 6 महिना प्रतिबद्ध गरेर सरकार राष्ट्रपतिबाट शपथ खाएका हुन् नि त, होइन?
यिनीहरूलाई त चुनाव लड्न पनि नदिनुपर्ने हो।
देशको हामी चुनावी सरकार हो नि त, चुनाव गराउने जेलसम्म अथवा चुनाव गराइसकेपछि अर्को पटक पनि निर्वाचन त आउँथ्यो नि त, उहाँहरू प्रवेश गर्न सक्नुहुन्थ्यो।
हो,
तर यी चारैजनाले चाहिँ गलत गर्नुभयो भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत अथवा मेरा साथीभाइहरूसँग पनि कुरा गर्दा यो चाहिँ गलत भयो भन्ने लाग्छ।
उनीहरूलाई जबरजस्ती पठाइयो अथवा कसैको इसारामा गए, कुनै शक्ति केन्द्रबाट उनीहरू नाचिरहन्छन्, जे इसारा गर्यो त्यही अनुसार गर्छन्।
होइन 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 होइन, शक्ति केन्द्रको भन्दा पनि अब जस्तो अब महावीर पुनले त स्वतन्त्र उम्मेदवार दिएका छन् नि त, अब रासपाले समर्थन गर्ने त्यहाँ केही न केही कनेक्सन त होला, होइन?
रासोपाले समर्थन गरेको छ।
अब तर अब
न त महावीर पुन जस्तो मान्छेलाई राजनीतिले छोयो कि, उहाँ त पोलिटिकल मान्छे होइन नि।
हो उहाँले त भन्नुभएको थियो म राजनीति गर्दिनँ, चुनावमा नि उठ्दिनँ अथवा म केही गर्दिनँ, म त अब उही मन्त्रालयमा बस्छु, म ढेँडो पकाएर खान्छु भनेर उहाँले अब त्यो हास्य व्यङ्ग्य हिसाबले पनि गरेर विभिन्न गर्नुभयो।
हो, कसैलाई थाहा नदिएर गएर उम्मेदवारी दर्ता गराउनु भयो।
तर अब अहिले कसैलाई थाहा नदिकन उहाँ गएर म्याग्दीबाटै राजीनामा पत्र पठाउनु भयो, होइन?
हो,
र अब उहाँले अहिले फेसबुकमा पनि हालिसक्नु, सबभन्दा पहिल्यै मैले उम्मेदवारी दिएँ भनेर। भनाइको मतलब त्यो कामहरू चाहिँ एउटा सत्ता त्यत्रो जिम्मेवारी पाएको मान्छेले नगरिदिएको भए राम्रो हुन्थ्यो, नगरिदिएको भए चाहिँ राम्रो सन्देश जान्थ्यो भन्ने हो। तर यसभित्र पनि उहाँहरूभित्र पनि कहीँ बाह्य शक्ति छ कि, म बाह्य शक्ति भन्छु है सर, बाह्य शक्ति कतै छन् कि भन्ने प्रश्न चाहिँ उठेको छ।
अब यसले सरकारलाई के प्रभाव पर्छ? किनकि सरकारले त फागुन 21 को महायज्ञ सम्पन्न गर्नुपर्नेछ।
सरकारलाई त प्रभाव पर्छै पर्दैन। म हिजो सुशीला कार्कीले सञ्चार मन्त्रीले हो कि हो सायद उहाँले राजीनामा पत्र बुझाउँदाखेरि उहाँको अनुहार पढिरहेको थिएँ क्या मैले, उहाँमा जुन त्यो भाव थियो नि, त्यो आशा, त्यो उत्साह, जुन खालको म सत्तामा आएपछि भ्रष्टाचारलाई कारवाही गर्छु, निर्वाचन गराउन जुन बल, जुन ऊर्जा, जुन त्यो जेनजी आन्दोलनमा उहाँ अस्पतालहरूमा चारेर सबै गर्नुभएको थियो नि, त्यसमा हिजो उहाँको अनुहारलाई अध्ययन गरेँ मैले।
भावभङ्गी
म त ज्योतिषको सानो विद्यार्थी पनि हुँ र त्यो उहाँमा निराश देखाएको छु क्या मैले।
प्रधानमन्त्रीमा।
हो, अनि मलाई पनि टिक लागेको छ कि के छ भने सबैले छोडेर गएका छन् होइन। अब सत्ताका चाहिँ अब किनभने सरकारको प्रवक्ताको ठुलो भूमिका हुन्छ हेर्नुहोस्, किनभने यस्तो बेलामा किनभने त्यत्तिको बोल्न सक्ने क्षमता भएको कुराकानी सरकारका कुरा राख्ने पात्रले नै छोडेर जानुभयो एक। अब महावीर पुन पनि एउटा चाहिँ एउटा देखाउने पात्र हुनुहुन्थ्यो, उहाँ पनि छोडेर जानुभयो। अब ऊर्जा मन्त्री तपाईँको एउटा के अरे झन् एउटा भनौँ न पब्लिकमा एउटा बिजुलीको नामबाट चाहिँ आएको मान्छे, अब उहाँ पनि छोडेर जानुभयो। अब त्यो युवा के खेलकुद मन्त्री के भनेर लिएर आएको, एउटा जेन्जी भनेर लिएर आएको, उनले पनि छोडेर जानु। यी चारवटा पात्रहरूले गर्दा सरकारलाई केही न केही असर परेको चाहिँ छ।
यी नैतिकता नभएका मन्त्री भन्नु पर्यो यिनीहरूलाई।
अब राजनीतिक भाषामा भन्दाखेरि नैतिकता नभएकै भन्नु पर्यो। नैतिकता चाहिँ
र एउटा हामी कहाँ कानुन त चाहियो नि होइन? अब चुनाव गराउनुको निम्ति गएका यी मन्त्रीहरू चुनावी सरकारमा बसेका छन् अनि राज्य स्रोतको उपयोग दुरुपयोग के के गरेर ठक्क बिचमा छोडेर चुनाव लड्न जान्छन्।
यस्तो हुन्छ कृष्णजी, के छ भन्दा सनातन शास्त्रले के भन्छ अथवा हाम्रो शास्त्रमा के भन्छ भन्दा सबै अरूलाई ढाँट्न सकिन्छ, यहाँ आफूलाई चाहिँ ढाँट्न सकिन्न क्या। उहाँहरू चारैजनाले मलाई लाग्छ यो निर्वाचनपछि उहाँहरूले साह्रै आफूले आफूलाई गल्ती गरे भन्ने महसुस गर्न पाउनुभयो, एकदम गिल्टी फिल।
एउटा गिल्टी फिल भन्छौँ नि हामी।
अथवा उहाँहरूले अब अहिले लोक रिजाइमा उहाँहरूले तपाईँको चाहिँ के अरे गर्नुभयो होला, तर गलत गर्नुभयो भन्ने चाहिँ मेरो भनाइ हो।
अब यसले कतै फागुन 21 गते निर्वाचन हुँदैन कि भन्ने सन्देश त होइन कहीँ यो।
अब त्यो त अब अहिले हामी त्यस्तै कल्पना अथवा त्यस्तो नराम्रो कुरातिर नलागौँ। अब फागुन 21 मा निर्वाचन हुनुपर्छ, सबै तयारी गरिसकेका छन् दलहरू। अब देशमा कुनै आपद विपद अथवा कुनै चाहिँ दैविक प्रकोप अथवा कुनै समस्या भएन हुनु भएर रोकियो बेग्लै कुरा हो, नत्र चाहिँ चुनाव चाहिँ तोकिएको समयमा हुन्छ भन्ने धेरै जनतामा पनि प्रभाव परिसकेको छ। अब सबैतिर परिस्थिति बिग्रियो भने पनि अब कतै चुनाव सर्ने हो कि भन्ने प्रश्न चाहिँ छ। तर अब 21मा चुनाव हुँदैन भन्ने कुरा त अब सरकार, निर्वाचन आयोग, राजनीतिक दल काहीँ कतैबाट आएको छैन। तर केही दिन अगाडि चाहिँ निर्वाचन आयोगसँग केही दलका नेताहरूले अलिकति समय सारिदिनु पर्यो भन्ने विषयमा छलफल भएको, कुराकानी उठेको भन्ने कुरा चाहिँ सुनिएको थियो। तर त्यो अपुष्ट नै भएको छ, अहिलेसम्म पुष्टि भएको छैन। तर अब यस्तै हो, सरकारका सबै मान्छे यसरी राजीनामा दिँदै जाने, राजनीतिक दलहरूभित्र पनि यस्तो खालको अवस्थाहरू आउने भने त कहीँ चुनाव केही समय पर सर्न पनि सक्छ।
अब यो पछिल्लो राजनीतिक घटनाक्रमहरू, जेनजी विद्रोह, अहिलेको यो चुनावलाई चीनले चाहिँ कसरी हेरेको पाउनु भएको छ?
अब यस्तो, अब मैले जेनजी आन्दोलनपछि चीनको धारणा के हो भनेर एउटा लेख पनि लेखेँ। वास्तवमा जेनजी आन्दोलन चाहिँ यस्तो नेपालमा एउटा आन्दोलन चाहिँ हुन्छ, तर यस्तै खालको जेनजीले जस्तै हुन्छ भन्ने कुरा चाहिँ चीनले पनि, चीनका कुनै पनि मानिसहरूले थाहा पाएनन् भनौँ, जानकारी अथवा त्यहाँ त्यस्तो खालको उनीहरूमा पुगेन। कारण के भने नेपालका राजनीतिक दलहरूले जुन सत्ता साझेदारको रूपमा गरिरहेको कारण र नेपालमा व्याप्त भ्रष्टाचारको कारण नेपालमा एउटा आन्दोलन चाहिँ हुन्छ है भन्नेमासम्म त उनीहरूमा पुगेका थिए। तर यति नै बेला, यस्तै बेला चाहिँ जेनजी आन्दोलन हुन्छ भन्ने कुरामा चाहिँ चिनियाहरूले पनि त्यति कुनै चीनका अध्ययन गर्ने अध्ययन केन्द्रहरू, अध्येताहरू, त्यसपछि चीनका चाहिँ चीन नेपालसँग सरोकार राख्ने, दक्षिण एसियासँग सरोकार राख्ने त्यति मानिसहरूले कुरा गरेको अथवा केही गरेको थाहा पाइएन। मैले तपाईँलाई सुरुमै भने जेनजी आन्दोलनको बारेमा चाहिँ चीन र भारत बेखबर रह्यो।
आन्दोलन भएपछि मात्रै उनीहरूले तपाईँको चाहिँ यो खालको अवस्था आयो नेपालमा भन्ने जानकारी पाए। त्योभन्दा अगाडि
चीनको बुझाइमा छ कि यहाँ पश्चिमा हस्तक्षेप बढेको भन्ने हो?
अब चीनको बुझाइमा पश्चिमा हस्तक्षेप भन्दा पनि बढेको भन्दा पनि के भने नेपालको, मैले अघि नै भने नि, नेपालका राजनीतिक दलहरू कमजोर भएका कारण, नेपालको सरकार कमजोर भएका कारण, बाह्य हस्तक्षेप र भू राजनीतिक प्रभाव बढेको कारणले नेपालमा समस्या परेको भन्ने चीनको बुझाइ छ।
अब कमजोर सरकार कहाँ थियो र? त्यो त काङ्ग्रेस र एमालेको लगभग 2/3 सरकार थियो।
होइन, यस्तो काङ्ग्रेस र एमालेको सरकार त थियो, तर विगत केही समयदेखि सरकारका काम कारबाहीप्रति जनता, विशेष गरी युवा पङ्क्ति अथवा मानिसहरू निराश थिए भन्ने कुरा चाहिँ चीनलाई पनि थाहा थियो।
चीन वास्तवमा नेपालमा के चाहन्छ?
अब चीन चाहिँ के चाहन्छ भन्दा, चीन हेर्नुहोस्, चीन नेपालको विकास साझेदार हो। चीनका छिमेकी देशहरू 14वटा देशहरूसँग आफ्नो सीमा जोडिएका छन्। चीनले जहिले पनि आफ्नो छिमेकी देशलाई त्यहाँको विकास समृद्धि होस् भन्ने चाहन्छ र चीनको चाहना भनेको चाहिँ के भन्दाखेरि स्पष्ट छ, चीन चाहिँ नेपालमा विकास होस्, नेपालमा चीन विरोधी कुनै पनि गतिविधि नहोस्, एक चीन नीतिप्रति जुन प्रतिबद्ध होस् र चीनमालाई चाहिँ चीनका केही विकास निर्माणका कामहरू नेपालमा लागू होस्, यही तिनवटा कुरा मात्रै चाहन्छ चीनले। यही तिनवटा कुरा चाहने हो। त्यसमा चाहिँ अहिले तिनटै कुरा चीन नेपाल नीतिमा असफल भएको छ। भन्नाले बीआरआई परियोजना, चीनका परियोजनाहरू केही पनि हुन सकेका छैनन्। नेपालको विकास परियोजनामा चीनले जसरी सघाउनु पर्ने थियो त्यो काम पनि गर्न पाएको छैन, होइन? र अरू बाँकी कुरामा उसले गर्ने सहयोग, उसले आपद विपदमा, भूकम्पमा, त्यसपछि कोभिड महामारीमा उसले दिने अथवा छिमेकीबाट हुनुपर्ने साथ सहयोग उसले आफ्नो ढङ्गले गरिराखेको छ। तर अब त्यति क्रियाशील ढङ्गबाट उसको आफ्नो चाहिँ उपस्थिति देखिन्न।
नेपालबाट चीन विरोधी गतिविधि हुन थाल्यो भन्ने चीनलाई लागेको छ?
अब त्यो चाहिँ हुन सक्छ, बढ्दैछ, अथवा चीनमा चाहिँ चिनियामा नेपालमा चाहिँ चीन विरोधी गतिविधि अथवा तपाईँको बढी हुन सक्छ है, हुने सम्भावना छ। किनभने यो जेनजी आन्दोलनमा जुन टिओबी भन्ने जुन आयो नि, होइन, टिबेटियन मूलका केही युवाहरूले जुन गरे, त्यसपछि चीन अलिकति सशङ्कित भएको र चीन नेपालप्रति अझ बढी चासो चाहिँ बढेको चाहिँ अवश्य छ। त्यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन, किनकि उनीहरूले त्यो आइसकेको छ सबै कुराहरू, होइन, उनीहरूका चाहिँ गतिविधिहरू। अब चीन चाहिँ यो चाहन्छ कि अब नेपालमा चीन विरोधी गतिविधि चाहिँ नभइदिए हुन्थ्यो, अथवा तपाईँको चाहिँ किन यस्तो अवस्था, किन उनीहरू अलि सतर्क, अलिक चनाखो छन् यो विषयमा।
यो मामिलामा उनीहरूले नेपाल गभर्मेन्टलाई या भनौँ नेपालका पोलिटिकल पार्टीहरूलाई केही सजग गराएको देखिन्छ?
त्यो त अवश्य उनीहरूको आफ्नो च्यानल मार्फत, होइन, अब कूटनीतिक च्यानल मार्फत उनीहरूले पार्टी पार्टीको बिचको सम्बन्ध पनि छ, होइन, अब उनीहरूले राजनीतिक दलहरूको बिचको सम्बन्ध, पार्टी पार्टी बिचको, सरकार सरकार बिचको, राजदूतले सरकारका मान्छेहरूलाई भेटघाट गरेर ती कुराहरू त एउटा च्यानल मार्फत, होइन, हुन्छ नि, एउटा च्यानल मार्फत उनीहरूले गर्ने कुराकानी त गरिराखेका छन्।
त्यो आक्रामक नीति चाहिँ लिएको छैन नेपालप्रति।
छैन, आक्रामक नीति उसको नीति नै छैन। उसले आक्रामक रूपमा उसको चीनले नेपालप्रति के चाहिँ उसले जे छ त्यो एज युजुअल त्यही हिसाबले गइराखेको छ, आक्रामक ढङ्गले गइरहेको।
नेपालसँगको होइन, नेपाललाई प्रयोग गरेर पश्चिमाहरूले आफू विरुद्ध गतिविधि गर्दा कतै चीन आक्रामक हुन्छ कि भन्ने एउटा आङ्कलन हो।
त्यो त के छ भन्दाखेरि ऊ आफू सजग छ, आफ्नो क्षेत्र आफूप्रति हामीप्रति काहीँ केही चाहिँ हुन्छ कि भन्ने कुरामा त ऊ एकदम सजग भएर आन्दोलनपछि भारत पनि बेखबर रह्यो नि त यहाँ नेपालको बारेमा, नेपालकोमा कमजोर देखियो नि त, भारतको केही रहेन, होइन। अब भारत चाहिँ के छ भन्दा अब अहिले छिमेकीतिर भारतको सबै छिमेकीहरूसँग सम्बन्ध राम्रो राख्नको लागि कोसिस गरिराखेको छ, किन बङ्गलादेशको पनि घटना त्यो भयो, श्रीलङ्काको पनि त्यो भयो, नेपालको त्यो भयो। त्यो भएर अहिले भारत चाहिँ मलाई लाग्छ भारत सरकारसँगलाई सहयोग गराउने, यो चुनावलाई राम्रोसँग सम्पन्न गराउने, नयाँ नेतृत्व आओस् भन्ने कुरामा भारत पनि चाहन्छ, चीन पनि चाहन्छ।
तर यो चुनाव मार्फत त भारतप्रति सदाशयता राख्ने दल र नेताहरूभन्दा पश्चिमाप्रति बढी सदाशयता राख्ने र पश्चिमाप्रति बढी लोयलिटी भएका दल र नेताहरूको प्रभुत्व उनीहरू बलिया भएको पाउनुहुन्न?
त्यो तपाईँले सङ्केत गर्नुभयो, राजसभालाई सङ्केत गर्नुभयो होला। राजसभा पश्चिमाहरूको अथवा बालेन अथवा रवि अथवा तपाईँको चाहिँ के अरे पश्चिमाहरूबाट अलिक परिचालित मान्छेहरू उम्मेदवार भएका छन्, तिनीहरूले जित्यो। तर त्यस्तो होइन सर, त्यसरी गर्न पश्चिमा भने जेसुकै भने हाम्रा छिमेकी हुन्, हाम्रा राजनीतिक दलहरूले बुद्धिमत्तापूर्ण ढङ्गले जो सरकारमा आए पनि अथवा जसको नेतृत्व भयो भने चीन र भारतसँग मिलेर जानुको विकल्प छैन। त्यो जतिसुकै हेर्नु, सात समुद्र पारिरहेको एउटा अब भनौँ न विश्वमा अमेरिकाले त अब अहिले देखिरहनु भएको छ नि त आफ्नै छिमेकी अथवा युरोपियनहरूलाई पनि त्यो खालको एउटा उनीहरूको चाहिँ विश्व राजनीतिक बुरा उनीहरू गरिरहेका छन् भने नेपाल सानो। मेरो विचारमा चाहिँ अब यो 21 पछिको आउने निर्वाचनबाट जो सत्तामा आए पनि, जुन पार्टीले पनि भारत र चीनसँग सहकार्य नगरिकन त देशको उन्नति, प्रगति र देशमा शान्ति हुँदैन। र
त्यो मार्गमा हाम्रा दलहरू अगाडि बढेका छन् र भारत र चीनलाई मुख्य प्राथमिकता दिएर यहाँका दल र नेताहरू अगाडि बढेका छन् र
अब होइन, अब दल अब बढ्या त छैन। अब केपी शर्मा ओलीलाई भारत विरोधी पनि भनिन्छ होइन, उहाँले अब के के कुरा गर्नुभयो अथवा अरू पार्टीहरूलाई पनि। तर अब त्यो अहिलेको परिस्थिति, अहिलेको यो विश्व परिस्थिति र नेपालको जुन परिस्थितिमा चाहिँ म चाहिँ के देख्छु भने भारतलाई गाली गरेर, चीनलाई गाली गरेर, चीन विरोधी गतिविधि गरेर, भारत विरोधी गतिविधि गरेर नेपालको समृद्धि, नेपालको विकास, नेपाली जनताले सुख पाउनेवाला चाहिँ छैन। र गत 2 महिना अगाडि चीनमा एउटा सानो छलफल भएको थियो दक्षिण एसियाली, उहाँहरूको पनि के निष्कर्ष छ भने नेपालले भारतसँग, भारतलाई गाली गरेर, भारत विरोधी गतिविधि गरेर त्यो नेपालको लागि पनि हित छैन, चीनको लागि पनि हित छैन। एक दोस्रो, अहिले पछिल्लो समयमा चाहिँ किनभने भारत र चीनको सम्बन्ध असाध्यै राम्रो भएको छ। हेर्नुहोस्, भारत र चीनको सम्बन्ध राम्रो भएको बेला हामीले दुइटै देशबाट फाइदा लिन सक्छौँ। यो मौका हो, यो सुवर्ण अवसर हो। किनभने अहिले भारत र चीनबीच अब एकदम डाइरेक्ट फ्लाइट सुरु भइसकेको छ, व्यापार बढेको छ, उनीहरूको बिचको विकास साझेदारमा काम अगाडि बढेको छ। यो बेला हेर्नुहोस्, हामी जस्तो सानो देशले दुवै देश मिलेको बेला भारतबाट पनि फाइदा लिन सक्छ, चीनबाट पनि फाइदा लिन सक्छ। अब यो बेला चाहिँ हाम्रा राजनीतिक नेतृत्व, हाम्रा राजनीतिक दल, हाम्रा चाहिँ तपाईँका चाहिँ यी विकास निर्माणका मान्छेहरूले चाहिँ मौका हो सर। यो मौका घुम्यो भने नि, यो मौकामा गऱ्यो भने गरेको गरे हुन्छ। किनभने नेपालको इतिहास हेर्नुहोस्, अब राजा महेन्द्रले जुन चीनसँग मिलेर विकास निर्माणका बाटा, सडक निर्माणका उद्योग धन्दाहरू जुन एकैपटक गर्नुभयो नि, नेपाल एकपटक महेन्द्रको जुन कुराहरू हामी इतिहासमा पढ्छौँ नि विकासका कुराहरू, त्यस्तै अवसर अहिले चाहिँ तपाईँको राजनीतिक दलले भारतसँग पनि चीनसँग पनि मिलेको बेला हामीले दुवै देशबाट हामीलाई चाहिने कुरा के हो, फर्स्ट नेसन नीति लिएर हामीले गऱ्यौँ भने नि यो सुवर्ण अवसर हो सर। अब आउने निर्वाचनपछि आउने चाहिँ दल अथवा चाहिँ प्रतिनिधिहरूसँग चीन पनि राम्रो सम्बन्ध राख्न चाहन्छ, भारत पनि राम्रो सम्बन्ध राख्न चाहन्छ। कसैसँग मैले देख्छु भारतको नीति पनि देख्छु, अहिले यहाँ कुनै पनि अहिले निर्वाचनमा पनि निर्वाचन आयोगलाई चाहिँ सहयोग गरेको छ, तर दलहरूमा चाहिँ भारतको पहिले जस्तो हस्तक्षेप भन्ने कुरा चाहिँ देखिया छैन है सर।
अब अहिले पछिल्लो उदाहरण हेर्नुहोस् न, नेपाली काङ्ग्रेसमा जो गगन थापाले विद्रोह गरेर नेतृत्व हत्याए, त्यो विवाद निर्वाचन आयोग हुँदै सर्वोच्चसम्म पुग्यो।
हजुर।
अब यसलाई संस्थापन पक्ष देउबा पूर्णबहादुर खड्काको पक्षले के भन्यो भने यो विदेशीको खेल हो, विदेशीको योजनामा, विदेशीको षड्यन्त्रमा, विदेशीको डिजाइनमा काङ्ग्रेसलाई ध्वस्त पारियो, काङ्ग्रेसको संस्थापन पक्षलाई लत्याएर अर्को पक्षलाई दिइयो। अब तपाईँ भन्दै हुनुहुन्छ विदेशीको केही पनि छैन, तर नेपाली काङ्ग्रेस जस्तो पार्टीले पनि यो त अघि नै सुरुमै भन्नुभयो नि यहाँले, यो कम्युनिस्टहरूले बोल्ने भाषा हो भनेर, तर यो त काङ्ग्रेसले भन्न थाल्यो।
हो, अब काङ्ग्रेसमा चाहिँ म पनि सहभागी भएँ गगन थापाको महाधिवेशन, हरेक दिन गएँ, हरेक दिन त्यहाँ उहाँहरूका विभिन्न विचारहरू बुझ्नको लागि के रहेछ त उहाँहरू, किनभने एउटा नेपालको इतिहासमा ठुलो घटना हो यो। गगन थापाले गरेको विद्रोहलाई म चाहिँ नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण कुरा भन्छु। हेर्नुहोस्, एकदम ऐतिहासिक। म हरेक दिन पुगेँ त्यहाँ पब्लिकहरू, त्यहाँ चाहिँ त्यहाँका आएका पार्टीका मान्छेहरूसँग अथवा त्यहाँ पहिले उद्घाटनदेखि लिएर बन्द सत्र त्यसपछिका दिनहरू त्यो त्यहाँ जाँदा के देख्यो भने यो गगन थापाले गरेको जुन विशेष महाधिवेशन छ यो चाहिँ यहाँ मलाई लाग्छ यसमा भारत, चीन, अमेरिका कसैको पनि भूमिका छैन। हेर्दै जानुहोस्, इतिहासमा पुष्टि हुन्छ। यो केवल उहाँहरूले आफ्नो पार्टीभित्र, किन भन्दा अहिले पनि शेरबहादुर देउवाको अनुहार देखाएर निर्वाचनमा जाँदा काङ्ग्रेसलाई घाटा हुन्छ भन्ने उहाँहरूले भन्नुभयो, त्यही हिसाबले उहाँहरूले चाहिँ एउटा विद्रोह गर्नुभएको हो। तर भन्नेहरूले चाहिँ के पनि सम्म भन्यो भने हिजो मात्र मैले एकजना मानिसले भनेको सुने, गगन, रवि र बालेन मिलेको छ है, सहकार्य गरेको छ है, यसमा पश्चिमाहरूले यी तिनटालाई मिलाएका छन् है भन्ने कुरा पनि मैले हिजो एकदम एकजना चाहिँ तपाईँको मित्रबाट, राजनीतिक विश्लेषक पनि भन्नुहुन्छ उहाँ चाहिँ एउटा अध्येता हो, अब उहाँले पनि अध्ययन गरिरहनुहुन्छ राजनीतिक, त्यो कुरा मैले उहाँले मलाई कफी गफमा सुनाउनु भयो। अनि मैले त्यसमा उहाँलाई धेरै प्रश्नहरू गरेँ, प्रश्नहरू गरेर उहाँ कुरा निकाल्न बुझ्न खोजेँ, बुझ्दाखेरि उहाँलाई पनि कसैले भनिएको सुन्ने हल्लै हल्लाका कुराहरू चाहिँ रहेछन्। हेर्नुहोस्, तपाईँले भनेको कुरा ठिक, तिनजना मिलेका छन् है, तिनजना मिलेका छन्। भविष्यमा रासपा र गगन थापा काङ्ग्रेसको बिचको सरकार गठन पनि हुनसक्छ है भन्नेसम्मका कुराहरू पनि बजारमा आएका छन्। र यो कुरा भारतले पनि बुझेको छ, यो कुरा चिनिया मान्छेहरूले पनि मलाई हिजो प्रश्न गरे होइन, मेरै प्रोफेसरले सोध्नुभयो अथवा तपाईँको अरूले तपाईँको चाहिँ कुराहरू राखे, के हो त यो, के हो गगन बालेन र रविको चाहिँ साँठगाँठ हो त यो भन्ने कुरा पनि आए। तर मलाई चाहिँ यो लाग्दैन कि तपाईँको के अरे गगनले यो चाहिँ पश्चिमाकै कुरा अथवा यो गरेर यो काङ्ग्रेसको विशेष महाधिवेशन गरेको र देउबा, किनभने नेपाली काङ्ग्रेसभित्र त्यो टिकट वितरणमा अथवा तपाईँको चाहिँ के अरे यो सत्ता साझेदारमा त कङ्ग्रेसले अथवा देउबा पक्षले गरेका कुरा त पहिला देखिन्थ्यो नि त, झोला बोकेर चाहिँ होइन दाई भाउजू कहाँ जानुपर्ने टिकट लिनको लागि। तर आज चाहिँ तपाईँको मैले टिकट पाएको थाहै पाइनँ, मैले टिकट पाएको सक्कली हो कि नक्कली हो भन्ने कुरा त सामाजिक सञ्जालमा लेखिरह नि त। एकजना नेतालाई फोन गरेर एकजना पत्रकारले चाहिँ तपाईँले टिकट पाउनुभएको छ धन्यवाद भनेर भन्दाखेरि मैले त पाएको हो कि होइन मै अन्यलमा परिरहेको छु होइन, पहिला त पैसा बोकेर दाई भाउजू कहाँ जानु पर्थ्यो, अहिले त मलाई आयो घरमै आयो टिकट, मैले के पाएको हो कि नक्कली हो कि सक्कली हो भनेर त्यस्तो प्रश्न पनि उठेका छन्।
तर अहिले दाई भाउजूको त वर्चस्व नै समाप्त हो नि, न देउबालाई टिकट छ, न आरजुलाई टिकट छ, न उनका सहयोगी रमेश लेखकहरू, मोहन बस्नेतहरू, होइन, वीरबहादुर बलायरहरू, कोही टिकट छैन।
अब त्यो त समय हो कृष्णजी, समय हो, समय हो कृष्णजी। अब फेरि अब कुरा उठ्छ, अब शेरबहादुर देउवाको राहु चल्या छ, अब तपाईँको चाहिँ के देउवाको एउटा शक्ति कमजोर भएको अवस्था छ, सबैतिर उहाँको त्यो शक्ति कमजोर भएको बेला चाहिँ सबैले घेरेका छन् र अब उहाँ चुनाव नउठ्ने भन्ने कुरा पनि म पनि हेरिरहेको थिएँ। चुनाव उहाँलाई टिकट नै पाउनु भएन क्यारे डडेलधुरामा उहाँको, तर अन्तिम इच्छा, मान्छेको एउटा अन्तिम इच्छा हुन्थ्यो नि, उहाँको एकपटक मृत्युभन्दा अगाडि एउटा अन्तिम इच्छा थियो निर्वाचन उठेर जितेर उहाँको एउटा प्रधानमन्त्री हुने चाहना थियो।
हो।
सायद अब सबै चिजहरू चाहिँ अब त्यो उहाँको सकियो होइन। अब यस्तो हुन्छ, नेपालको राजनीति, नेपालको सत्ता शक्तिमा चाहिँ बलेको आगो ताप्ने हो हेर्नुहोस्, सबै शक्ति र सत्ताको लागि हो होइन। अब उहाँ चाहिँ अब अहिले अब
देउबा फेरि बल्दैनन्, देउबाको सबै सकिएको अब।
सकिएको भनिहाल्न त मिल्दैन होइन,
उनको अहिले राहु भए पनि फेरि उनको त अर्को ग्रह पनि आउला नि।
आउँछ, सकिएको त भन्न मिल्दैन, तर उमेर र शक्ति, अब किन उमेरले पनि अलिक ऊ नै भइसक्नुभयो नि त होइन, उमेर सबै कुराले गर्दाखेरि चाहिँ अब उनीलाई अब पर्दा पछाडिका नेता अथवा उनी माथि आउनको लागि अलिक गाह्रै कठिनै देख्छु म चाहिँ।
उनको अब ज्योतिषमा बढी विश्वास गर्ने शेरबहादुर देउबा।
ज्योतिषमा विश्वास गर्ने हो, उहाँ सातौँ पटक प्रधानमन्त्री हुने अनि उहाँ सबै कुरा हुने भन्ने कुरा थियो, तर उहाँको अब यो जेनजी आन्दोलन, उहाँले उहाँको घर, उहाँले जुन घरभित्र निक्लेका विभिन्न चिजहरूले उहाँले त समाज अथवा जनताले त देखिराखेका छ नि त होइन। अब त्यो हिसाबले उहाँलाई धेरै अप्ठ्यारो परिस्थितिमा परेर अब अहिले अब आफ्नै पार्टीका हडपेको एउटा व्यक्तिको हस्ताक्षर लिएर चुनावमा कसरी जाने, मनोबल गिर्यो भनौँ न, किन मनोबल हुन्छ नि मान्छेको एउटा बल, त्यो मनोबल चाहिँ गिरेको अवस्था हो। अब मनोबल चाहिँ अब गिर्नु पनि पर्यो, किनभने सबैलाई ढाँट्नुभयो अथवा के के गर्नुभयो, अब आफूले त देखियो नि त सर, नरक भन्ने कुरा त कहीँ जानु पर्दैन रहेछ नि त होइन, देख्नुभयो नि होइन, प्रमुख राजनीतिक दलले नरक यात्रा, मैले तपाईँसँगको धेरै वार्तामा भने पनि थिएँ होला, किनभने नेताहरूको चाहिँ त्यति राम्रो लक्षण, यिनीहरूले चाहिँ तपाईँको दुःख अथवा यिनीहरूले गरेका, अब हेर्नुहोस् त प्रमुख राजनीतिक दलहरूभित्र अथवा भनौँ न शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डले अरूलाई ढाँटे होला नि, तर आज आफूले अवस्था त यो भोगिरहेका छन् नि त। हेर्नु त प्रचण्ड चार्दै चार्दै नाच्दै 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 फेरि उही पुरानै ठाउँमा भनेर रुकुममा गएर अघि माला लगाएको फोटो हेरेको थिएँ मैले सामाजिक सञ्जालमा, अँध्यारो छ मुख, कुनै ऊर्जा छैन होइन, औरा भन्छ नि एउटा त्यो जुन ऊर्जा त्यो देखिन्न तपाईँको।
लुकेछेपी कहाँबाट जित्न सकिन्छ त्यो खोजेर, दुलो खोजेर बसिया।
र हो त्यो दुलो खोजेर हिँडिरहेको थिएँ। अर्को केपी शर्मा ओली त्यहाँ गए, अब आज त्यहाँ झडप भयो रासपा र एमालेको कार्यकर्ता झापामा भन्ने पनि सुनेको छु, यो तत्काल अहिले भर्खरै। भनाइको मतलब यो राम्रो सन्देश त होइन नि त होइन। अब
यो काङ्ग्रेसकै कुरा गरौँ, जस्तो काङ्ग्रेस परिवर्तनको सङ्केत गरे,
होइन, गगनले परिवर्तनको सङ्केत गरे सर। म त गगनले जुन गरेका निर्णयलाई नेपाली काङ्ग्रेस, म त पढाउँदा पनि मैले लेखेँ भन्नेवाला छु कि नेपालको काङ्ग्रेसको राजनीतिमा चाहिँ गगन थापाले गरेको काम चाहिँ मेरो व्यक्तिगत कुरा है, व्यक्तिगत हिसाबले चाहिँ गगनले जे गरे ठिक गरे,
त्यसले चाहिँ काङ्ग्रेसलाई र देशलाई फाइदा हुन्छ।
फाइदा हुन्छ, अवश्य फाइदा हुन्छ। गगन, अब गगनको बारे अब मसँग त त्यति व्यक्तिगत एक दुई पटक भेट भएको हो, तर गगन चाहिँ चीन जाँदाखेरि मेरो प्रोफेसरले 7 दिनसम्म घुमाउनु भएको रहेछ क्या गगनलाई। अनि मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, भरत गगनभित्र केही छ, देशको लागि केही गर्ने अथवा उसको हरेक कुरा क्या, ऊ त्यो यात्रामा जाँदा समयमा ऊ चाहिँ उपस्थित हुने सबै कुरा क्या, उसको एउटा पङ्क्चुअलिटी, उसको बोल्ने तरिका, उनको भिजन, उनको मिसनमा चाहिँ केही छ। अब आरोप लाउने त पश्चिमा भने के भने, पूर्व भने, उत्तर भने, दक्षिण भने, त्यो लाउन दिनुहोस् हेर्नुहोस्, आरोप लाग्छ एउटा त। तर म चाहिँ अहिले म कुनै पार्टीमा छैन, तर म गगनले गरेको निर्णय र म गगनको पक्षमा चाहिँ म गगनले जे गरे ठिक गरे भन्छु म
अनि गगन नेतृत्वको यो काङ्ग्रेसले यो चुनावमा चाहिँ कस्तो परिणाम ल्याउने तपाईँलाई लाग्छ?
चाहिँ। अब परिणाम चाहिँ यस्तो छ सर, म त्यही छलफल बिहान आज अहिले भर्खर त्यो सबै दलका नेताहरूको चाहिँ तपाईँको त्यो उम्मेदवारहरूको नामहरू अध्ययन गर्दै थिएँ, जिल्लाहरूको हेर्दै थिएँ। मलाई लाग्छ अब माहौल चाहिँ अहिले अब घन्टी घन्टी भन्ने छ होइन, अब त्यो देशभरिको माहौल युवा पुस्ताहरूमा अब तपाईँको चाहिँ के अरे अब कङ्ग्रेस अब मलाई लाग्छ पहिलो पार्टी थियो, अब पहिलोबाट दोस्रोसम्म पुग्ने कि हो कि भन्ने सम्भावना म देख्छु। अब माहौल देशभरिको परिस्थिति सामाजिक सञ्जाल हेर्दा चाहिँ है, अब जनताको मनोबलभित्र त हामी पस्न सक्दैनौँ। अब पहिलो पार्टी चाहिँ घन्टी भएर आउने हो कि, दोस्रो पार्टी रुख भएर आउने हो कि, तेस्रो पार्टी चाहिँ अब एमाले हुने हो कि नेकपा हुने हो कि, यी चारवटा बिचमा चाहिँ यही त हुने सङ्केत देखिन्छ।
पहिलो पार्टी घन्टी हुने भयो।
अब घन्टीको सम्भावना अब जुन छ नि देशभरिको यो चाहिँ माहौल देख्दा त्यो देखिन्छ, होइन भने अब मलाई लाग्छ
त्यो घन्टी पार्टीलाई त देश जलाउने पार्टी भन्छन्,
भन्छन् देश चलाउने पार्टी पनि भन्छन्, तर अब त्यहाँ उनीहरूले उठाइ सहकारी ठगी, देश जलाउने पार्टी, तपाईँको चाहिँ अब त्यहाँ तपाईँको अब के के नागरिकता, पासपोर्ट विभिन्न आरोप लागे पनि नि, किनभने मान्छेले चाहिँ अहिले
सहकारी ठगी, नागरिकता, पासपोर्ट, अनि बालेनलाई त्यही आरोप, रवि लामिछानेलाई त्यही आरोप।
नयाँ मान्छे खोजिरहेछन् क्या सर, नयाँ मान्छे आओस्, नयाँ मान्छेले केही गर्छ कि भन्ने आशा छ। त्यो हुँदाहुँदै पनि गगनले जुन विद्रोह गरेर चाहिँ समाजमा राम्रो सन्देश गएको छ, मलाई लाग्छ काङ्ग्रेस पहिलो पार्टीको रूपमा स्थापित भएर आउन सक्छ कि जस्तो लाग्छ मलाई।
तर कतिपयले त काङ्ग्रेस एक सिट पनि जित्दैन, किनभने काङ्ग्रेसमा जो विद्रोह भयो नि त्यसले चरम अन्तर्घात हुन्छ र त्यो चरम अन्तर्घातले काङ्ग्रेसलाई शून्यमा पुर्याउँछ।
होइन, अब त्यो पनि हुनसक्छ सर। अब राजनीति हो सर, छेडछेडमा परिवर्तन भएको छ। तपाईँ र म बसेर आज विश्लेषण गरिरहेका छौँ, भोलि यहाँ त 24 घन्टै पछि राजनीतिक चेन्ज भइरहेको छ नि त। त्यस कारणले गर्दा अब यो पहिलो दोस्रो को हुन्छ भनेर अहिले भविष्यवाणी गर्नुभन्दा पनि होइन, अब काङ्ग्रेस, रासपा र तपाईँको एमाले र तपाईँको चाहिँ के अरे नेकपा, जुन यो चारवटा पार्टी र राप्रपा, यी पाँचवटा पार्टीहरू बिचै तपाईँको हुने हो। अब यो अरू अहिले खुलेका नयाँ पार्टीहरू उज्यालो के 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 भन्नेको त यसो मान्छे
यो बालेन रविको जो एउटा आकर्षण देखिएको छ, यो सामाजिक सञ्जालमा खालि एउटा यो आफैले कृत्रिम रूपमा फैलाएको हो अथवा साँच्चै नै जनस्तरमा उनीहरूको त्यो पकड छ,
यस्तो हुन्छ सर, के हुन्छ भन्दाखेरि नि अहिले समाजमा नि समाजलाई सबैभन्दा प्रभाव पार्ने तत्त्व के हो भन्दा सामाजिक सञ्जाल हो सर। किन हरेकको हातमा स्मार्टफोन छ, हरेकलाई हेर्ने। त्यो त के भन्दा अहिले यो त ड्रगिस्ट भइसक्यो, मैले त यसलाई मोबाइल ड्रगिस्ट भन्छु क्या मानिसहरू नि। अब त्यो मोबाइलभित्र नहेरिकन बाँच्नै नसक्ने अवस्था भइसक्यो, टिकटक नहेरी एडिक्सन भइसक्यो समाजभित्र, त्यो भइसक्यो।
एउटा एडिक्सन।
त्यहाँभित्र सबैको चर्चा कसको छ? बालेनको छ, त्यहाँ रविको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे पुराना नेताहरू राजनीतिक दलहरूको त त्यहाँ त कहीँ चर्चा छैन। अनि अर्को युवा पुस्ताहरू विदेशमा बसेका नेपालीहरू के को चाहिँ त्यो मनस्थिति के भइरहेको छ, नयाँ मान्छे घन्टी अथवा तपाईँको यो अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादी भने पुरानो पार्टी उनीहरूले केही गरेनन्, यिनीहरूबाट केही आशा गर्न सकिन्न भन्ने खालको एउटा चाहिँ सामाजिक एउटा तपाईँको चाहिँ यो मानिसहरूलाई समाजभित्र एउटा चाहिँ सन्देश फैलाइएको छ क्या। त्यो सन्देशले पनि मान्छेहरूमा चाहिँ अलिकति फरक आएको छ।
अब इन्ट्रेस्टिङ के छ भने बालेन गएका छन् ओलीसँग चुनाव लड्न, अब दुईटा मध्ये एउटा त अवश्य हार्छ होइन, कसले जित्छ होला?
अब अहिले नै ठ्याक्कै भविष्यवाणी गर्न सक्ने स्थिति नभनौँ होइन, यसमा फेरि बिग्रेला। अब किनभने अब केपी शर्मा ओली जेसुकै भए पनि एउटा नेता हुन्, त्यो क्षेत्रकै हुन् होइन। अब अलिकति बढी कुरा बोले पनि, नहुने कुरा बोले पनि, गर्न नसक्ने कुरा बोले पनि, केपी शर्मा ओलीले त गर्न नसक्ने कुराहरू धेरै बोलिरहेका छन् नि त। अब त्यही झापामा पनि चिनिया परियोजना लगाएर अलपत्र पारिरहेका छन्, त्यो भवन ठुलो भवन बनाएर होइन। अब उनी त भोलि म अथवा झापामा रेल कुदाइदिन्छु भारतबाट ल्याएर भन्न पनि सक्नुहुन्छ, अनेक भन्न सक्नुहुन्छ होइन। अब कुटिल मान्छे हुन्। अब बालेन पनि अब अहिले आएका चर्चित अथवा अनुहार हुन्। आज पनि त्यहाँ अब निर्वाचनमा तपाईँको दर्ता गर्न जाँदाखेरि केपी शर्मा ओलीको भन्दा बालेनको धेरै क्रेज देखिएको छ। अब तर यस्तो छ सर, युवा पुस्ताको मन हो हेर्नु सर, बाबुआमा पनि छोराहरूले छोरीहरूले भने मान्छन् होइन। अब भन्न सकिन्न, यहाँ तपाईँको आमा रुखमा भोट हाल्ने भए पनि छोराले यसपालि चाहिँ है भनेर भन्यो भने छोराले भनेको छ, त्यस कारणले भनेर डरले कतै हाल्न पनि सक्छन् होइन, अथवा सूर्यमा हाल्ने मान्छेले उता पनि हाल्न सक्छन्। त्यस कारणले जनताको कुरा हो सर। अहिले पनि ठ्याक्कै बालेनले जित्छ, के भन्छ तपाईँको केपी ओलीले जित्छ, यता गगनले जित्छ, अथवा तपाईँको अब भन्ने चाहिँ प्रचण्डको चाहिँ जित निश्चित छ क्यारे, किन उहाँ त्यस्तै क्षेत्रमा जानुभएको छ होइन, पूर्वी रुकुमतिर जानुभएको त्यहाँ
पूर्वी रुकुममा त्यहाँ पनि भन्न सकिन्न, जनार्दन शर्माले देखाइदिन सक्छन्,
हो त्यहाँ पनि अन्तर्द्वन्द्व छ त्यो होइन। जनार्दन शर्मा एउटा पार्टीबाट विद्रोह गरेका इगो छ उनीभित्र, त्यहाँ भन्न सकिन्न।
एउटा इगो छ नि त उनीहरूको।
त्यो भएर मलाई लाग्छ प्रचण्डको आज नोमिनेसन गर्न जाँदा अनुहारमा पनि आभा छैन होइन, त्यो हुनसक्छ। तर म चाहिँ के चाहन्छु भने म मेरो व्यक्तिगत रूपमा चाहिँ यो तिनवटा शीर्ष नेताले हार दिनु भए राम्रो हुन्थ्यो।
तिनवटा भन्नाले एउटा ओली, एउटा प्रचण्ड, अर्को
अब एउटा अब शेरबहादुर देउवा त उठेनन् होइन, अब त्यहाँ अब तपाईँको चाहिँ के अरे माधव नेपालहरू पूर्व प्रधानमन्त्री, अब तर बाबुराम भट्टराईले चाहिँ जित्ने सम्भावना देखिन्छ त्यहाँ।
माधव नेपालहरू गोर्खा गएका छन्।
गोर्खा गएका छन्, गोर्खालीहरूले बाबुराम भट्टराईलाई माया गर्छन् हेर्नुहोस्, किनभने त्यहाँ उनको हरेक कुरा छ र बाबुराम भट्टराईको चाहिँ एउटा जित सम्भावना देखिन्छ भने यी अरू पूर्व तिनवटा प्रधानमन्त्रीहरूले चाहिँ हार्यो भने नि नेपाली राजनीतिमा नयाँ सन्देश जान्छ।
अब हाम्रो देशमा एउटा निकै महत्त्वपूर्ण रूपमा हेरिएको र देश परिवर्तनको निम्ति माग गरिएको विषय राज संस्थाको पनि हो। राज संस्था हिन्दुत्व चाहियो भनेर यो संविधान नै फाल्नुपर्छ भन्ने उहाँहरूको माग हो। यो राप्रपाले पनि आफूलाई यो चुनावमा होमेको छ र 165वटै निर्वाचन क्षेत्रमा राप्रपाले उम्मेदवार उठाएको छ। अब उसको अवस्थाको बारेमा केही भन्न सक्नुहुन्छ?
अब तपाईँले त्यही त तपाईँले अघि मैले भने नि पाँचवटाबाट राप्रपाको पनि अब जनताले मतदान गर्ने हो, राप्रपाको पनि राम्रै आउँछ कि भन्ने मलाई चाहिँ अनुमान छ। किन पात्रहरू छनौट गर्दाखेरि, पात्रहरू हेर्दाखेरि राप्रपाले पनि पहिलेभन्दा अलिकति सङ्ख्या चाहिँ बढाउन सक्छ, सङ्ख्या चाहिँ बढ्न सक्छ। तर अब भन्न त सबैले बहुमत हाम्रै हुन्छ भनेर भनेका छन्। अब बहुमत चाहिँ अथवा त्यो बहुमतै आउने स्थिति चाहिँ कसैको देखिँदैन नेपाली अहिले पनि बहुमत आउने कसैको स्थिति देखिँदैन। जे दुईवटा पार्टी मिल्नु नै हो होइन, मिल्ने नै अवस्थामा सरकार बन्ने जस्तो सङ्ख्या, किनभने अहिलेका निर्वाचनमा उठाएका पात्रहरूको अनुहार हेर्दा क्या, उनीहरूको पृष्ठभूमि हेर्दाखेरि त्यो देखिन्छ। त्यस कारणले राप्रपाले पनि उठाएका एजेन्डाहरू छन् होइन, राज संस्था छ अथवा त्यो एजेन्डा त स्थापित छन्। अब तर जनताको मत चाहिँ अब विभाजित देख्छु म चाहिँ, विभाजन रूपमा जान्छ, मिक्स आउँछ।
यो राज संस्था पुनर्स्थापना हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
अब राज संस्था पुनर्स्थापना अलिक पुरानो, अब धेरै तपाईँको चाहिँ के भने अब अहिले चाहिँ के राज संस्था पुनर्स्थापना राजा नै आउने, राज संस्था नै, तर अब अहिलेको यो सबै परिस्थिति राजनीतिक दलहरू यसरी नै जाने, यस्तै आन्दोलन हुने भने अभिभावकको रूपमा चाहिँ एउटा संस्थाको आवश्यकता चाहिँ महसुस हुनसक्छ।
त्यो निर्वाचन अगाडि कि निर्वाचन पछि?
पछाडि समय अहिले होइन, केही वर्ष
तर यो निर्वाचन यदि हुने हो भने, फागुन 21 गते निर्वाचन हुने हो भने राज संस्था र हिन्दुत्वको मुद्दा त सदाका लागि समाप्त हुने होइन र?
है हुँदैन हुँदैन, त्यो त एउटा राप्रपाले उठाइराखेको छ, जनताको मनमा छ होइन। त्यस कारणले जनताहरूले चाहिँ त्यति एउटा देशमा हिन्दू धर्मको पक्षमा उठ्ने एउटा केही भोट, जस्तो एउटा भोट तपाईँको चाहिँ के अरे पार्टीलाई दिने, एउटा भोट मलाई राप्रपाले समानुपातिकमा चाहिँ धेरै मत ल्याउँछ कि भन्ने मेरो चाहिँ अनुमान छ। अब उनीहरूको अब आफ्नो के छ त्यो जिल्लाभरि उनीहरूको प्रचार प्रसार, तर मान्छेहरूले चाहिँ राप्रपा अथवा त्यो संस्थाप्रति यसले एउटा राखेको छ भनेर केही सङ्ख्या बढ्न सक्छ।
अब राप्रपा बलियो भएपछि मात्रै राज संस्था फर्किने हो कि राज संस्था फर्किने अन्य आधारहरू पनि छन्?
होइन, राज संस्था फर्किन अब जेनजी आन्दोलन हुन्छ भनेर कसैले सोचेको थियो र सर? थियो? थिएन नि। त्यस्तै गरी भविष्यमा यस्तै कुरा गरेर अब सबै यिनीहरूले बिगार्दै जाने, भत्काउँदै जाने, यिनीहरूले चाहिँ हुने हो भने जनताले भोलि फेरि एकपटक आन्दोलन गरेर हामीलाई राज संस्था चाहियो, हाम्रो अभिभावक चाहियो, देश बचाउनु पर्यो, हामी नेपाली नै हुन चाहन्छौँ भनेर चाहिँ।